नमस्ते साथीहरू, आज तपाईहरुलाई चाहिँ होम ट्रेनिङ ब्याकफ्लिप घरमै पनि बसेर कसरी हान्ने, अब हामी कतिपय अवस्थामा टाढा टाढो पनि जान सक्छौँ, अब मामला जान सक्छौँ, भनौँ अब टाढा टाढो दूरीहरूमा पनि जान सक्छौँ। त्यति बेला चाहिँ अब आफ्नो घरमा जस्तो अब साधनहरू हामी जुटाउन सक्दैनौँ त्यहाँनिर गएर। हो त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले घरमै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, घरको पनि रुममै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, आफ्नो कोठामा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तसर्थ तपाईँहरूलाई चाहिँ म आज घरमै पनि सिक्ने चारवटा 4 टिप्स तपाईँहरूलाई चाहिँ म 4 टिप्स दिँदैछु। आज तपाईँहरूलाई रुममै पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ नम्बर वानमा चाहिँ यसरी यो छ, यसरी ब्याक ब्रिज गर्नुहोस्। ब्याक ब्रिज गर्नुपर्ने हुन्छ। फेरि हेर्नु, यसरी ब्याक ब्रिज, ब्याक ब्रिज पछाडि चाहिँ यो छ यसरी, यो पछाडि, यो यता पछाडि ब्याक फर्किनु पर्ने हुन्छ। यसरी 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 ब्याक फर्किनु पर्ने हुन्छ। यो छ यसरी go back, back side short, यसरी यो ब्याक साइड जाने यसरी। त्यस पछाडि फेरि एकचोटि हेर्नुहोस्, फेरि यो भयो नम्बर 2। अब नम्बर 3 चाहिँ तपाईँहरूले अघिको ब्याक ब्रिज गर्नुभयो जुन, त्यो ब्याक ब्रिज गरेर चाहिँ सेम यसरी यहाँनिर छ, म यहाँ मोबाइललाई यहाँ राखिदिन्छु। नम्बर 3 को लागि तपाईँहरूले ट्याक्क यहाँ यसरी वालको छेउमा जाने, तपाईँहरू वालको छेउमा जानुहोस् र ब्याक ब्रिज बनाउनुहोस्। सेम यो गर्नुहोस्, ब्याक ब्रिज बनाउनु भएपछि सेम तपाईँको स्ट्रङ लेग जुन छ, स्ट्रङ लेग त्यसलाई माथि चढाउनुहोस्। त्यस पछाडि ब्याक फेर्नुहोस् यसरी, सेम यो छ यसरी। फेरि ब्याक ब्रिज बनाउनुहोस्। तपाईँको स्ट्रङ लेगलाई यहाँ भित्र राख्नुहोस् यसरी र पुस गर्नुहोस्, यसरी पुस गर्नुहोस्। यसरी पुस गरेपछि चाहिँ ब्याक फ्लिप हुन्छ। र अब यो नम्बर 3 भयो, यो चाहिँ नम्बर 3 भयो। अब नम्बर 4 को लागि तपाईँहरूले हेर्नुहोस्, त्यो अघिको चाहिँ भएको थियो नम्बर 3 टिप्स। अब नम्बर 4 को लागि चाहिँ तपाईँहरू यस्तो छ, अब रुम त तपाईँहरूको बेड त हुन्छ हुन्छ पक्कै पनि, बेडमा जानुहोस्। यो छ यसरी, तपाईँहरू बेडमा जानुहोस्। बेडमा गएर चाहिँ बेडमा यसरी यो छ, यो बेडमा यसरी बेडमा सुत्ने, यसरी सेम यसरी गर्ने, यस्तो गर्ने यसरी। अब यता यसरी टाउको टेकेर बिस्तारै ब्याक जाने। फेरि एकचोटि हेर्नुहोस्, यो यसरी यसरी जाने, बेडबाट यता यसरी यसरी ब्याक फ्लिप। यसरी चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूले ब्याक फ्लिप पनि घरमै बसेर रुममै बसेर सिक्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ ब्याक फ्लिपको चारवटा टिप्स गर्नुभयो अहिले रुममै बसेर। फर्स्टमा ब्याक ब्रिज मात्रै सिङ्गल ब्याक ब्रिज बनाउने, त्यस पछाडि सेकेन्डमा पुरा ब्याक फर्किने, त्यस पछाडि भित्ताको छेउमा वालको छेउमा गएर चाहिँ ब्याक ब्रिज गर्ने र स्ट्रङ लेगले चाहिँ पछाडि ठेल्ने, अनि त्यस पछाडि बेडमा जाने, बेडमा गएर चाहिँ सुत्ने भन्ने स्लिप सुत्ने र ब्याक फर्किने कोसिस गर्ने, टाउको टेकेर बिस्तारो गर्ने अनि अलिक अग्लो ठाउँमा गएर ठ्याक्क गर्नुपर्छ ब्याक ब्रिज। तपाईँको घरमा बसेर पनि प्र्याक्टिस हुन्छ। हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद। र अझै अरू अरू भिडियोको लागि पनि कमेन्टहरू गर्न सक्नुहुन्छ। धन्यवाद हेरिदिनु भएकोमा। Bye bye.